Hello guys and welcome to my channel. साथीहरू, आज म फेरि पनि तपाईहरुमाझ उपस्थित भइसकेको छु नेपाली भूगोल सम्बन्धी महत्त्वपूर्ण जीके क्वेसन्सहरू लिएर। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले अहिलेसम्म पनि तपाईले हाम्रो भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गर्नुहोस्, कमेन्ट बक्समा र कमेन्ट गर्नुहोस् र यस्तै यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै अब लागौँ विषयवस्तुतिर। क्वेसन नम्बर 1, सबैभन्दा सानो जिल्ला भक्तपुरको क्षेत्रफल कति छ? सबैभन्दा सानो जिल्ला भक्तपुरको क्षेत्रफल कति छ? अप्सन ए 113 वर्ग किलोमिटर, अप्सन बी 114 वर्ग किलोमिटर, अप्सन सी 115 वर्ग किलोमिटर, अप्सन डी 119 वर्ग किलोमिटर। समय सुरु। सही एन्सर हो अप्सन नम्बर डी 119 वर्ग किलोमिटर। क्वेसन नम्बर 2, सप्तकोशी नदी कहाँ पुगेपछि गङ्गामा मिसिन्छ? सप्तकोशी नदी कहाँ पुगेपछि गङ्गामा मिसिन्छ? अप्सन ए बिहारको कर्सेलामा, option B Bheri, option C Rapti, option D Seti. समय सुरु। सही एन्सर हो अप्सन नम्बर ए बिहारको कर्सेलामा। क्वेसन नम्बर 3, भारतसँग मात्र सिमाना जोडिएको जिल्लाहरू कतिवटा छन्? भारतसँग मात्र सिमाना जोडिएको जिल्लाहरू कतिवटा छन्? Option A 23, option B 26, option C 34, option D 56। समय सुरु। सही एन्सर हो अप्सन नम्बर बी 26वटा। क्वेसन नम्बर 4, धरान धनकुटा राजमार्गलाई अर्को के नामले चिनिन्छ? धरान धनकुटा राजमार्गलाई अर्को के नामले चिनिन्छ? अप्सन ए अरनिको राजमार्ग, अप्सन बी महेन्द्र राजमार्ग, अप्सन सी पोखरा राजमार्ग, अप्सन डी मदन भण्डारी राजमार्ग। समय सुरु। सही एन्सर हो अप्सन नम्बर डी मदन भण्डारी राजमार्ग। क्वेसन नम्बर 5, नेपालको सबैभन्दा सानो नगरपालिका बनेपा नगरपालिका हो भने सबैभन्दा ठुलो नगरपालिका कुन हो? नेपालको सबैभन्दा सानो नगरपालिका बनेपा नगरपालिका हो भने सबैभन्दा ठुलो नगरपालिका कुन हो? Option A Triyuga, option B Gauri, option C Kawasoti, option D Deuchuli. समय सुरु। सही एन्सर हो option number A Triyuga. Question number 6, विश्वको अग्लो स्थानमा रहेको ताल कुन हो? विश्वको अग्लो स्थानमा रहेको ताल कुन हो? अप्सन ए रारा ताल, अप्सन बी बराही ताल, अप्सन सी बेगनास ताल, अप्सन डी रूपा ताल। समय सुरु। सही एन्सर हो अप्सन नम्बर ए रारा ताल। क्वेसन नम्बर 7, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? Option A 885 kilometre, option B 876 kilometre, option C 789 kilometre, option D 866 kilometre. समय सुरु। सही एन्सर हो option number A 885 kilometre. Question number 8, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति छ? नेपालको उत्तर दक्षिण औसत चौडाइ कति छ? Option A 167 kilometre, option B 193 kilometre, option C 197 kilometre, option D 198 kilometre. समय सुरु। सही एन्सर हो अप्सन नम्बर बी 193 किलोमिटर। क्वेसन नम्बर 9, नेपाल कुन महादेशमा अवस्थित छ? नेपाल कुन महादेशमा अवस्थित छ? Option A Asia, option B America, option C Europe, option D Africa. समय सुरु। सही एन्सर हो option number A Asia. Question number 10, Nepal कुन अक्षांशमा पर्दछ? नेपाल कुन अक्षांशमा पर्दछ? अप्सन ए दक्षिण, अप्सन बी पश्चिम, अप्सन सी उत्तर, अप्सन डी पूर्व।
समय सुरु। सही एन्सर हो अप्सन नम्बर सी उत्तर। क्वेसन नम्बर 11, नेपालले एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भाग ओगटेको छ? नेपालले एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भाग ओगटेको छ? अप्सन ए 0.35%, option be 0.36%, option number C 0.37%, option number D 0.38%। समय सुरु। सही एन्सर हो अप्सन नम्बर ए 0.35%। क्वेसन नम्बर 12, नेपाल कुन देशान्तरमा पर्दछ? नेपाल कुन देशान्तरमा पर्दछ? अप्सन ए उत्तरी देशान्तर, अप्सन बी दक्षिणी देशान्तर, अप्सन सी पूर्वी देशान्तर, अप्सन डी वायु देशान्तर। समय सुरु। सही एन्सर हो अप्सन नम्बर सी पूर्वी देशान्तर। क्वेसन नम्बर 13, नेपालका कतिवटा अञ्चलले चीन र भारत दुवै देशलाई छोएको छ? नेपालका कतिवटा अञ्चलले चीन र भारत दुवै देशलाई छोएको छ? अप्सन ए 4वटा, अप्सन बी 6वटा, अप्सन सी 7वटा, अप्सन डी 8वटा। समय सुरु। सही एन्सर हो अप्सन नम्बर सी 7वटा। क्वेसन नम्बर 14, चीन र भारत कुनै पनि देशसँग सिमाना नजोडिएको जिल्लाहरू कतिवटा छन्? चीन र भारत कुनै पनि देशसँग सिमाना नजोडिएको जिल्लाहरू कतिवटा छन्? अप्सन ए 27वटा, अप्सन बी 34वटा, अप्सन सी 36वटा, अप्सन डी 39वटा। समय सुरु। सही एन्सर हो अप्सन नम्बर सी 36वटा। क्वेसन नम्बर 15, नेपाल कुन हावापानी अन्तर्गत पर्दछ? नेपाल कुन हावापानी अन्तर्गत पर्दछ? अप्सन ए ग्रीष्म, अप्सन बी वसन्त, अप्सन सी वयस्क, अप्सन डी मनसुनी। समय सुरु। सही एन्सर हो अप्सन नम्बर डी मनसुनी। क्वेसन नम्बर 16, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो जिल्ला कुन हो? क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो जिल्ला कुन हो? Option A Bhaktapur, option B Dolpa, option C Karnali, option D Simikot. समय सुरु। सही एन्सर हो option number be Dolpa. Question number 17, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो अञ्चल कुन हो? क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो अञ्चल कुन हो? Option A Bagmati, option B Gandaki, option C Lumbini, option D Karnali. समय सुरु। सही एन्सर हो option D Karnali. Question number 18, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? Option A Rara, option B Tilicho, option C Phoksundo, option D Begnas. समय सुरु। सही एन्सर हो option number C Phoksundo. Question number 19, नेपालको प्रामाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? नेपालको प्रामाणिक समय कुन हिमाललाई आधार मानी गरिएको छ? Option A Annapurna Himal, option B Sagarmatha Himal, option C Ganesh Himal, option D Gaurishankar Himal. समय सुरु। सही एन्सर हो option number D Gaurishankar Himal. Question number 20, नेपाललाई कहिले 14 अञ्चल र 75 जिल्लामा विभाजन गरिएको हो? नेपाललाई कहिले 14 अञ्चल र 75 जिल्लामा विभाजन गरिएको हो? अप्सन ए 2018 वैशाख 1, अप्सन बी 2018 वैशाख 4, अप्सन सी 2018 वैशाख 7, अप्सन डी 2018 वैशाख 8। समय सुरु। सही एन्सर हो अप्सन नम्बर ए 2018 वैशाख 1।